सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो नेपाल।
Definitely so happy about it. एकदमै खुसी लागेको छ। जुन बोगटी सर चाहिँ सुन्दाखेरि मलाई एकदमै दुःख लागेको पनि हो, तर it's part of life, त्यो पनि एउटा जिन्दगीको कुरा पनि हो। तर डेफिनेटली बी सो ह्याप्पी हुन्छ नि, म यहाँ आउन पाएँ, तपाईँहरूले कार्यक्रम सञ्चालन गर्नुभएको पनि राम्रोसित चल्यो। र जुन यो महासङ्घमा चाहिँ जुन अरू सङ्घ संस्थाहरू हुनुहुन्छ सबैजनाले चाहिँ अब जुन आफ्नो आइडेन्टिटी भन्दा पनि एउटा हामी नेपाली भनेर आइडेन्टिटी दिनु एउटा इम्पोर्टेन्ट हो। किनकि जुन बेला म सिएनएन हिरोमा पुग्दाखेरि चाहिँ म टप 10मा छिरेँ, तर छिरेपछि त्यो मेरो हातमा थिएन, मैले जित्न सक्ने काम होइन त्यो। तर सबैजना नेपालीले गर्दाखेरि, भोटले गर्दाखेरि नै मैले जितेको हो। त्यो अवार्ड भनेको चाहिँ पुष्पा बस्नेतले भन्दा पनि जुन तपाईँहरूको एउटा स्लोगन छ नि, हाम्रो एकता र हाम्रो सफलता भनेर, त्यो बेलामा चाहिँ सिएनएन हिरोमा पनि 45,000 जनाको नोमिनेसन पर्नुमा र हाम्रो जस्तो एउटा सानो नेपाल जस्तो देशकोले पनि जित्नु भनेको मतलब के भने हाम्रो एकता। जब हामीले हाम्रो नेपाली भनेर आउँछौँ नि, त्यो गर्दाखेरि सबैजना एकजुट हुन्छ कि, त्यो गर्दाखेरि पनि त्यो सक्सेस पनि पुष्पा बस्नेतको सक्सेस भन्दाखेरि पनि एउटा नेपालीको सक्सेस हो। किनकि त्यो ठाउँमा 2 वर्ष अगाडि अनुराधा दिदीले जित्नुभयो, फेरि त्यो ठाउँमा पुष्पा बस्नेतले भन्दा पनि त्यहाँ सबैजनालाई नेपाली थियो कि, नेपालीको एउटा आइडेन्टिटी थियो। त्यो गर्दा चाहिँ thank you so much सबैजनाले भोट दिनुभएकोमा। र ल मलाई चाहिँ कस्तो फिल हुन्छ भने एउटा संस्था चलाउनु भनेको चाहिँ अब सानो ठुलो कुरो चाहिँ होइन, संस्थामा हरेक अब किनकि मलाई पनि थाहा छ मैले एउटा संस्था चलाएको छु, तर त्यहाँ हरेक कारागारको हरेक ब्याकग्राउन्डको एउटा सोच हुन्छ कि, त्यो एउटा सोचलाई एउटा संस्थामा ल्याएर राख्नुमा धेरै गाह्रो छ। तर जुन त्यो अब त्यो संस्थामा जुन हिट मान्छे बस्छ त्यो उहाँलाई नै थाहा छ कति कति गाह्रो छ एउटा संस्थामा सबैजनाले एकजुटमा ल्याएर काम गर्दाखेरि चाहिँ। र मैले चाहिँ हङकङ नेपाली महासङ्घ संस्था के भन्छु, तपाईँले मलाई यो ठाउँमा ल्याउनु र आज मलाई एउटा I really feel happy यो ठाउँमा आएर आफ्नो नेपालीले मलाई यति भनौँ सम्मान दिनुमा चाहिँ मलाई एकदमै खुसी लाग्छ। जुन मैले पनि मेरो देशमा गएर सम्मान पाइनँ, सफा भन्नुपर्दा मैले यो सम्मान पाइनँ, तर आज मलाई यो ठाउँमा सम्मान दिँदाखेरि चाहिँ एउटा नेपाली छोरी भएर सम्मान पाउँदाखेरि चाहिँ जसलाई पनि गौरव लाग्छ। Thank you so much. र यहाँ हरेक सङ्घ संस्थाहरूलाई चाहिँ के भन्न चाहन्छु भने मैले डेफिनेटली अल the best, सबैजनालाई राम्रो गर्नु होइन, किनकि आफ्नो जब मान्छेलाई कहिले माया लाग्छ जब आफ्नो देशबाट बाहिर भएपछि आफ्नो नेपाली भएको इम्पोर्टेन्ट हुन्छ कि तपाईँको जातभन्दा पनि एउटा नेपाली हो भनेर चाहिँ इम्पोर्टेन्ट हुन्छ। र त्यो गर्दाखेरि चाहिँ सबैजनालाई अल the best. र फेरि फेरि पछि पनि हाम्रो देशबाट नेपालबाट मात्रै होइन सी एन एन हिरो के त यहीँ पनि कोही हुनुहुन्छ कि सी एन एन हिरोहरू होइन, अल the best सबैजनालाई चाहिँ राम्रोसँग गर्नु भनेर मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्ते।